कक्षा 3 मा 25 जना, अनि त्यसै गरी कक्षा 4 को लागि कक्षा 4 मा 20 जना, अनि त्यसै गरी कक्षा 5 को लागि पनि छ, कक्षा 5 मा 15 जना हुनुहुन्छ। सबैका लागि छ। अब हामी एक एक गरी उहाँहरूलाई कपडा वितरण गर्नेछौँ र यो कपडा वितरण कक्षा 5 मा 15 जना भएको हिसाबले हामी थोरैदेखि सुरु गर्छौँ, कक्षा 5 देखि सुरु गर्छौँ, ठुलो कक्षादेखि सुरु गर्दैछौँ। र त्यसै गरी ठुलो कक्षादेखि सुरु गरिसकेपछि हामी कक्षा 1 सम्म पुग्नेछौँ। र कक्षा 1 मा चाहिँ तपाईँलाई मैले भन्नै पर्छ, 85 जना हुनुहुन्छ। 85 जनामा चाहिँ शिशु कक्षा र एक कक्षा दुवै एकै ठाउँमा पढ्नु हुँदो रहेछ। ल बाबु, तिम्रो नाम के हो?
अभिराज।
ल राख है, एउटा टोपी पनि छ, अनि यो लगाउनु पनि पर्छ है। कसैलाई ठुलो हुनसक्छ, कसैलाई सानो हुनसक्छ, आफू मिलेर लगाउने हुन्छ। हस्, लगाउनु बहिनी।
अनि पढ्न आऊ सधैँ ल है, कपडा मिलेपछि मन लाग्छ नि पढ्नलाई होइन।
कक्षा 4 मा पढ्थ्यौ तिमीले? कतिमा?
बालक विकास।
जाऊ उता, जाऊ उता, जाऊ उता, जाऊ। त्यहाँ आउँछु अहिले, म त्यहीँ आउँछु। पढेर ठुलो मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने हुन्छ। नाम के हो? अब चाहिँ कक्षा 3 मा हामी न्यानो कपडा वितरण गर्दैछौँ, पालै पालो वितरण गरिरहेका छौँ।
पेन के चेक गरिए ल।
कक्षा 5, 4 अनि 3 लाई हामी न्यानो कपडा वितरण गरिसक्यौँ। अब कक्षा 2 मा हामी आएका छौँ। कक्षा 2 यो हो। अनि मैले एकदमै धेरै धेरै सम्झिरहेको छु हाम्रो एमआरआरका सबै मेम्बरहरूलाई। एमआरआरका हाम्रा मेम्बर मेरो प्यारो भाइ हिमाल पनि मसँग हुनुहुन्छ र सनम पनि मसँग हुनुहुन्छ। हामी सबै एमआरआरको टिम पनि छौँ। धेरै पढ्ने, ठुलो मान्छे बन्ने हुन्छ। कक्षा 5, 4, 3, 2 लाई हामीले न्यानो कपडा वितरण गरिसक्यौँ। अब कक्षा 1 लाई र कक्षा नर्सरीलाई चाहिँ हामी न्यानो कपडा वितरण गर्दैछौँ। ल लगाएर आऊ है। बाल विकासलाई ठुलो पर्यो भने यिनीहरूलाई दिन लगाउनु, त्यो तपाईँले म्यानेज गर्दैन त्यहाँबाट है।
केटी हौ, केटी।
एक क्लास अनि कति ठुला छन् कि कोही कोही त यार। पढ्ने हो सबै?
हो, तपाईँले चिन्नुहुन्छ नि तपाईँ।
केटाको दिनु, केटाको।
केटा है।
ल।
ल, ल, जाऊ। फोन जाको लगाइ जाऊ। केटी, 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 केटी।
हेलो। आहा, दर्शकवृन्द हेर्नुहोस् त, कक्षा 1 र नर्सरीका विद्यार्थीहरू जम्मा 85 जना हुनुहुन्थ्यो। उहाँहरूका लागि न्यानो कपडा लगाइदिइसकेका छौँ र कति राम्रो चिटिक्क पर्नु भएको छ उहाँहरू। टोपी पनि लाउनु भएको छ, न्यानो कपडा लाउनु भएको छ। सबैजना कपडा लगाएर रेडी भएर कति छिटो आइसक्नु भएको। खुसी हुनुहुन्छ? यी साना भाइ बहिनीहरूलाई, यी विद्यार्थीहरूलाई जुन हामीले न्यानो कपडा वितरण गरेका छौँ, यो सम्भव हामीबाट मात्रै हुँदैन थियो। यसमा चाहिँ सहयोग धेरैले गर्नुभएको छ। सहयोग गर्ने सहयोगी मनकारीहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने सबैजनाको नाम लिस्ट हेर्नुहोस् त, यति धेरै छ। यो सबै मैले यो भिडियोको स्क्रिनमा राखिरहेको छु र म यसको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको नाम भन्न चाहन्छु, संस्थाको नाम भन्न चाहन्छु। नेपाली मम्स ग्रुप जापानबाट 35,000 रुपियाँ सहयोग आएको छ। नेपाली मम्स ग्रुप जापानलाई, जापानको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हङकङदेखि निरु गैरेको नेतृत्वमा 2,21,165 रुपियाँ सहयोग आएको छ। म यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोको स्क्रिनमा उहाँहरू सबैजनाको नाम पनि आइरहेको छ, तपाईँले सबैले देख्न सक्नुहुन्छ। धेरै नाम भएको हुनाले वाचन गर्न सकिरहेको छैन। हङकङदेखि निरु गैरेको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लन्डनदेखि आशा राईको नेतृत्वमा 1,41,686 रुपियाँ सहयोग आएको छ। म यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा राईको नेतृत्वमा सहयोग जुन 1,41,686 रुपियाँ प्रदान भएको छ, सबैलाई म मनैदेखि धन्यवाद। तपाईँको टिमको नाम भिडियोको स्क्रिनमा हामीले राखिरहेका छौँ। 3,97,851 रुपैयाँ हामीलाई यो आएको सहयोग हो। यो केही समय अगाडि नै आएको सहयोग हो। उहाँहरूले जहाँ अप्ठ्यारो छ, जहाँ तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ, त्यस्तो ठाउँमा सहयोग गर्नुहोला, हामीलाई पनि सहयोग गरेको महसुस होस्, त्यस्तो ठाउँमा सहयोग गर्नुहोला भन्नुभएको थियो। र आज मैले कक्षा 1 देखि 5 सम्म, 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई आज हामीले जम्मा 180 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका छौँ, वितरण गर्न सफल भएका छौँ। हेर्नुहोस् त, म यस्तो ठाउँमा सहयोग गरेको छु नि, हेर्नुहोस् उहाँहरूको खुट्टामा हेर्नुहोस् त, खुट्टामा जुत्ता पनि छैन, खाली खुट्टा आउनुभएको छ सबैजना। यो चिसोमा खाली खुट्टा आउनुभएको छ। जम्मा जम्मी आएको सहयोग 3,97,851। तपाईँहरूले पठाएको यो सहयोग कतै खेर गएको छैन। यी बालबच्चाहरूका लागि जति पनि यहाँ सहयोग आएको छ, झन्डै 6,15,000 चान्चुनको सहयोग हामीले यहाँ ल्याएर आएका छौँ। तपाईँहरूले पठाएको यो सहयोगमा केही थपथाप हाम्रो मेचीकाली टिमबाट पनि भएको छ। हामीले हाम्रो तर्फबाट पनि केही उहाँहरूलाई सहयोग गर्न पाउँदा साँच्चीकै खुसी महसुस भएको छ। कतैबाट सहयोग त्यस्तो हामीले प्राप्त गर्यौँ भने यहाँ भवन बनाउन हामी आफै पनि जुट्नेछौँ। यो रह्यो कक्षा 1 र नर्सरी। अब कक्षा 2 मा म जाँदैछु। कक्षा 2 कुन हो? यो। हेलो भनौँ, हेलो। यो हो कक्षा 2। कक्षा 2 का विद्यार्थीहरूलाई पनि हामीले न्यानो कपडा लगाइदिइसकेका छौँ। र अब यता कक्षा 3। हेलो। आहा, यो हो कक्षा 3। कक्षा 3 का बच्चाहरू, कक्षा 3 का विद्यार्थीहरूले पनि न्यानो कपडा लगाइसकेका छन् र चिटिक्क परिसकेका छन्। अनि अब हामी आयौँ कक्षा 4, होइन त? हेलो, कतिको खुसी लागेको छ? एकै स्वरमा भन्नु, कतिको खुसी लागेको छ? एकदम राम्रो। अनि अब हामी आयौँ कक्षा 5 मा। उहाँहरू चाहिँ कक्षा 5 को विद्यार्थीहरू हुनुहुन्छ। कक्षा 5 मा चाहिँ अलिकति थोरै हुनुहुनेछ। कतिजना हुनुहुन्छ कक्षा 5 मा? 15 हो? 15 जना। जम्मा जम्मी हामीले 180 जनाका लागि कपडा वितरण गरेका छौँ, न्यानो कपडा वितरण गरेका छौँ। र यति भए पनि एउटा शिक्षाको वातावरण बनाइदिनका लागि यो ठाउँ त चाहियो, जग्गा त चाहियो। यो जग्गा दान दिने दानवीर एकजना बुबा हुनुहुन्छ, गणेश महारा। म उहाँलाई यहाँ बोलाउन चाहन्छु। बुवा, ढोक दिन्छु, खै ल्याउनुहोस्। म तपाईँलाई किन ढोक दिइरहेको छु बुवा, किन तपाईँको आशीर्वाद लिइरहेको छु भने बुवा, तपाईँ महान हुनुहुन्छ बुवा, तपाईँ महान हुनुहुन्छ। तपाईँले यी विद्यार्थीहरूको उज्जवल भविष्यका लागि